नमस्ते, म विक्रम घले बारपाकी ज्वाइँ। आज त बाख्रा गोठालतिर छु म है। ए पानी पनि परेछ। उतातिर त गएको छैन बाख्रा त, अब यतै छ कि ढुङ्गाको आडमा चढिरह। बोतल हेर्नुपर्छ। आज चाहिँ के भन्यो भने म चाहिँ बाख्रा गोठालो छु है। अब यता घरमा आएको मम्मी अलि बिरामी भएको कारणले चाहिँ गोठालो चाहिँ हुँदैछु म होइन। अब बाख्रा चाहिँ यतातिर चराइरहेछ, यहाँ छ। फेरि हिजो आज अब घाँस छैन है, दौड्या दौडै दौड्या दौडी गर्छ बाख्राहरू पनि, दिमाग खराब गर्छ। अब खुट्टा बाँधिया रहेछ एउटा, औरी खुट्टा बाँद्दाखेरि पनि बाँध्दा पनि यस्तो दौडिन्छ कि आमामा बाख्रा त। सानोमा पनि यो बाख्रा मैले चराएकै थियो, अहिले म 40 वर्ष पुग्न लाग्दा पनि यही बाख्रै चराइरहेको छु भने यार दिमाग खराब भइसक्यो। बाख्रा कहिले पनि मास्दैन। मैले भनेको यो बाख्रा मास्दिनु, अब यो धेरै पुरानो बाख्रा भयो, अब तपाईँहरू बुढाबुढी पनि भइसक्यो भनेको। अब बाख्रा त किन आउँछ है, 5वटा बाख्राको जम्मा 8,000 दिन्छ। यहाँ 8,000मा त 5वटा बाख्रा त आउँदैन, एउटामै अब करिबन अब 3500 4,000 पर्छ। दुईवटा बाख्राकै अब 8,000, तपाईँ चारवटा बाख्रा त 16,000 त्यसै भइगयो। अब त्यो 16,000 भनेपछि तपाईँको 20,000 त आउनै पर्ने हो, तर 16,000मा के अरे 8,000 मात्रै आउँछ। त्यो भएको कारणले चाहिँ अब यो फेरि तपाईँको बाख्रा किन्ने मान्छेले चाहिँ अब मासुहरू कतिको छ होइन, अब दुब्लो मोटो कति छ उनीहरू चेक गर्दो रहेछ। अब उहाँहरूले अब कहिले दाना खुवाउने कहिले पिठो खुवाउने कहिले पनि छैन, अब साथै चराउन जाने हो। अनि त्यो भएपछि अब बर्खामा चाहिँ अहिले त बेसी अलिक मोटै होला, अहिले चाहिँ अब घाँस छैन। अब घाँस नभएको कारण भएपछि अब अनि त्यति मोटो पनि हुँदैन, दुब्लो हुन्छ कि बाख्राहरू। के गर्ने अब मान्छेहरूले अब मासु खानुको लागि खोज्छन्, दुब्लो लोएर उनीहरूले मासै खाँदैन, मासु चिप्लो हुन्छ भन्छ होइन। दाना खुवाए पो मोटाउँछ र अब मकै पिठोहरू यताउता भुसोसो खुवाउनु भए त हुन्थ्यो, अब कसले गर्छ, उनीहरू आफू त बिरामी छ, यिनीहरूलाई कहिले स्याहार्छ। अर्काको अलैँची रहेछ, अलैँची पनि खाइदियो भने गाली गर्छ है। अब अलैँची खान्छ भनेर बाख्रालाई यहाँ छेक्दा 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 पनि हैरान भइसक्यो। अब यो बाख्राले फेरि नहुने नहुने चिज खान खोज्छ, के गर्ने। यी बाख्रा गोठालो हुनु परेछ, यो त बाँसा झौँ यो बाख्राहरू चाहिँ यहीँ खाइरहेछ अहिले। यो पानीको मूल पनि रहेछ चाहिँ यता खाइरहेछ। अब 3:30-4 बजीतिर चाहिँ लगेर बाँधिदिने हो अब त्यहाँबाट, अनि घरमै खान्छ मस्तले। सानोमा यस्तो हलोहरू, यो जुवाहरू, गोरु नारेर धेरै जोतिन्थ्यो। अब अहिले चाहिँ अब के अरे गोरु जोत्ने चलन गयो, ट्र्याक्टरबाट अब सानो हाते ट्र्याक्टरबाट चाहिँ अब जोत्ने चलन छ। बाख्रा फेरि दौडा दौडी गर्छ, घाँसै खाँदैन, के खोज्यो होला बाख्राले। एउटा बाख्रा त फेरि त्यो रुखबाट झरे पात खोज्दै हिँड्दा छ। यिनीहरू चाहिँ यहाँ छ, उसलाई एक्लो छ, ऊ बगल पनि चाहिँदैन।